फर्स्ट टाइम काठमाडौँमा। मेरो त हामीलाई त बाटोमा मान्छे देख्दा डर लाग्थ्यो। भर्खर खन्या बाटो हो जस्तो छ साथीहरू।
पलक।
झन् यहाँ छेउबाट चेपिरहेको छु भने। ल ल ल ल, के भन्ने होला, कसलाई दुःख पोख्ने होला? लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Pepo Vlog। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आजको साथमा आजको यो अर्को न्यू ब्लगको सुरुवात भइसकेको छ। वाउ रे क्या अहिले पनि यहाँको नजारा कस्तो छ भने तपाईँहरूलाई त थाहा छँदैन छ होला। हेर्नु, वा यस्तो नजारामा ल ल ल अलिक उज्यालोमा गएर देखाउनु पर्यो। ल ल ल ल ल, खाना खाएंगे, अन्डा करी भात खाएंगे यसो गर्नु अरे दाइ। अनि अर्काको यहाँ छतमा प्यात्त थाल खस्नु, व्यवस्था त राम्रै हुन्थ्यो। अनि आज चाहिँ हाम्रो यहाँनिर चाहिँ होइन टक्क लगाएर छतमा खाना खाने कार्यक्रम रहेको छ साथीहरू। अहिलेसम्म हामीले कति काम गरेको, अस्ति नै त अब हाम्रो यहाँनिर डुबान लागेर त बुके पनि हामीले बनाउन पाएको थिएन, अर्डर पनि ल्याएको थिएन। अनि आज चाहिँ हामीले बुकेको काम कुरो गर्दैछौँ। चक्कु यहाँ अगाडि नै अगाएर यहाँनिर आएर ऊ एटिट्युड देखाएछ मलाई आज भोलि अलिकति केही भन्नु हुँदैन गर्ने भएको छ। जस एउटा राम्रो काम के गरेछ भने घाममा यो म्याट ल्याएर ओछ्याएर खान थालिसक्यो दाइ। उता मेरो साथी चाहिँ त्यहाँ अलिकति बिजी छिन्। मेरो भात यहाँ आइसक्यो, अब ल्याम ल्याम खानुपर्ने हुन्छ। यो हाम्रो एसबी दाइले पकाउनु भएको भात तरकारी हो, एकदमै मिठो पकाउनुहुन्छ उहाँले। होइन मिठै पकाउनुहुन्छ। चक्कुले त देख्नु भएन हिजो नछिरेर चाउचाउ उसिनेछ साथीहरू। त्यो चाउचाउ मैले सबै एक थालै खाएको भए जस्तो खाएको त्यस्तै निकाल्थेँ।
म बिरामी मान्छे त्यति भने नि दिएँ भन न।
पकाएर दियो, त्यो चाहिँ खुसीको कुरा हो।
कसरी?
तर उसले पकायो नि साथीहरू, उसले खायो, सबै खायो। अनि खाइसकेपछि उसलाई के फिल भयो भने अब यो मैले कसरी निकालौँ त, कहाँ गएर निकालौँ त भन्दै भत्राक भत्राक परेर हिँड्छ। साथी यहाँ बस न, यहाँ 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 बिचमा बस।
त्यसले यहाँबाट 1 बजी निस्किने भन्नुभयो। त्यो पावर हाउसको बाटो जाने भन्नुभएको क्या।
तपाईँलाई के लाग्छ साथीहरू, हामी एकदमै फुर्सदमा छौँ जस्तो लाग्छ। हामीले यहाँनिर कति धेरै बुकेहरू यहाँ देख्न सक्नुहुन्छ, सबै छरपष्ट भएर बसेको छ। हामीले चाहिँ यस्तो रोजहरू बनाइछौँ है। ब्लू कलरको बुके म रेडी गर्दैछु। म आफ्नो मेहनतले म काम गरिरहेको छु साथीहरू। मलाई चाहिँ त्यस्तो राम्रो आउँदैन, तर पनि यो ब्लू कलरको बुके कस्तो हुन्छ भने तपाईँहरूलाई म सायद अर्को भ्लगसम्म चाहिँ देखाउन भ्याउँछु होला है। मेरो साथीले त राम्रै बनाउँछ, मेरो अलिक ढङ्ग छैन नि त। मेरो साथीले यस्तो क्युटहरू यस्तो यस्तो बनाएर राखेको छ होइन, मलाई चाहिँ अलिकति ढङ्ग छैन, त्यही पनि हेरौँ फाइनल टच कस्तो हुन्छ मेरो। अब चाहिँ हामी कहाँ जान लाग्छौँ भने साथी, आज हामी कहाँ जान लाग्छौँ र?
Dot ride.
Dot ride कुन ठाउँ
हामी भुन्डोल हुँदै माथि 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 लेकसम्म पुग्छौँ भन्छ, लेक।
हो? ल ट्याक्कै त्यो ठाउँहरू चाहिँ कता हो मलाई थाहा छैन। अनि काठमाडौँ आएको आउनु त आएको आइ गर्छु यत्रो टाइम भइसक्दाखेरि पनि मैले चाहिँ लाइक यस्तो सर्ट राइडहरू चाहिँ कहिले पनि गरेको छैन क्या। जहिले पनि हामी चाहिँ लङ राइडहरू एकदमै उता डेस्टिनेसन एउटा चुज गरेर हामी चाहिँ त्यो ठाउँहरू मात्र गइरहेको हुन्छौँ। म चाहिँ फर्स्ट टाइम काठमाडौँमा हुन्छ नि सर्ट राइड जाँदैछु, त्यो पनि हाम्रो आरएमजेडमा डर्ट राइड चाहिँ जानै पर्ने हुन्छ होइन। अनि अब हामी चाहिँ फेरि राइड जाँदाखेरि कहिले पनि त्यो हुन्छ नि अलिकति सेफ्टीका साथ नै गियर्स सियर्स लगाएर जान्छौँ। तर पनि म चाहिँ मुनि प्यान्ट चाहिँ लाउँछु, गियर्स प्यान्ट लाउँछु अनि मुनि बुट लाउँछु। माथि चाहिँ म त्यो उयो गियर्स लाउँदिनँ, किनभने गर्मी हुन्छ, एकदमै गाह्रो हुन्छ होइन। अनि अलिकति रिल्सहरू पनि खिच्न पर्ने हुन्छ, राम्ररी पनि त देखिन पर्ने हुन्छ नि त। कुरा त त्यहाँ आएर अड्किन्छ क्या साथीहरू। सो त्यही भएर चाहिँ अब हामी फटाफट रेडी हौँ। ल साथीहरू, अहिले चाहिँ हामी अलमोस्ट रेडी भइसकेका छौँ लुगा सुगा लाएर। यो मोजा चाहिँ कसको हो थाहा छैन, जसको भए पनि लाएर चाहिँ हिँड्न पर्ने हुन्छ। हाम्रो यो घरमा मोजाको यति सर्टेज भएको।
त्यही त 15 जोड जति मैले भर्खर आज बिहान धोएर सुकाएको छु, बाहिर बाहिर भइसक्यो।
हो होला साथीहरू। घाम पनि चर्को लागेछ, त्यही माथि हावा पनि त्यस्तै चल्छ। के होला है घाम र हावा चाहिँ कसरी सँगै भएको होला है? कस्तो म त यो लुगा लाउँदा लाउँदै गल्छु क्या।
मलाई त्यस्तै भयो।
यो त लाग्दैन। आज ठ्याक्कै कहाँदेखि कहाँसम्म के अरे कहाँसम्म जाने चाहिँ मलाई थाहा छैन। जता जता गए पनि हजुरहरूलाई म आज मोटो भ्लग गरेर देखाउनेवाला छु। र साथीहरू लागौँ अहिले चाहिँ। लौ न साथीहरू, अब त्यसको आरएम कुदाम भने त्यो डट टायर हालेर के के इन्जिन सिन्जिन बनाएर यस्तो त्यो हुन्छ नि हाई, एकदम पिकअप हाई बनाएको छ। मैले त्यो चलाउनै सक्दैन। अब म यो भिस्टम पनि मलाई कुदाउन लास्ट डर लाग्छ क्या, किनभने हेर्नु न मुन्टो यता फर्केको छ, यसको टाउको उता फर्केको छ, अनि कतिमा घुमाउनु नै मलाई थाहै हुँदैन क्या। हेत्तेरिका के गर्ने होला, मेरो त आज जिन्दगी बर्बाद होला जस्तो छ नि त। खै हटाइ साथी, समाजले आज मलाई स्वीकार्छ होला त? म त स्टार्ट गरेर लग्छु कि क्या हो। यसको टर्निङ सर्निङ गर्ने बेलामा मैले केही बुझ्दै बुझ्दैन क्या, किनभने मैले यस्तो बाइकहरू प्रायः कुदाइरहेको छैन नि त। अनि हुन चाहिँ अब त्यो माथि अफरोड जाने बेला चाहिँ हामी के भन्छ, म चाहिँ आरएमजेड नै कुदाउँछु। अनि अहिले घरको आरएम कुदाउँदा नि हुन्थ्यो, तर त्यो मलाई आँटै आएन क्या, कति धेरै अग्लो बनाएको छ क्या। अनि त्यसमा भन्दा त कमसेकम एटलिस्ट खुट्टा भेट्नेमा त अलिकति सेफ भएर कुदाउन सकिन्छ नि त। त्यही भएर अब मैले यो सुजुकी भिस्टम कुदाउनु लागेँ। हेर, मेरो त आज पापै होला जस्तो छ, बिजोगै होला जस्तो छ नि त हौ। ल, यो बाइक कस्तो अग्लो बनाएको, आँटै नआउने क्या। यसको त मैले गियर पनि देख्दैन क्या, अब कहाँ हान्ने होला है। मासरा, यो बुटले फेरि गियरै हान्न नमिल्ने, त्यसमा त कमसेकम त्यो डटमा त खुट्टाले ड्याम कि ड्याम हानेर भयो नि हान्न मिलिरहेको थियो। अनि यसो हुन्छ क्या, अब यसको घरभरि जहिले पनि बाइकै बाइक हुन्छ, घरभरि बाइकै बाइक हुन्छ, तर कहिले पनि मैले कुदाउँदिनँ क्या, किनभने एउटा त्यो डर छ है, त्यो मैले मर्दा खुट्टा भेट्दिनँ। अनि अर्को यो यत्रो भैँसी जत्रो बाइक छ, यसको टाउको देखेरै मलाई कुदाउनु मन लाग्दैन क्या। त्यही भएर त म त वरतिर परतिर, अनि अर्को कुरा बाटो पनि थाहा हुँदैन मलाई, त्यही भएर प्रायः म इनड्राइभमै हिँडिरहेको हुन्छु है। तर यो स्मुथ चाहिँ लास्ट स्मुथ लाग्छ मलाई यो, के हो यो भिस्ट्रम बाइक चाहिँ। ला ला, यस्तो गऱ्यो भने साथी, यसमा नि मैले त खुट्टा भेट्दैन नि त यार। लोग दीवाने दिल तो बस होइन त, अब हाइवेमा मेरो के होला? छ्या, यस्तै हुन्छ क्या, यस्तै हुन्छ, यस्तै हुन्छ। त्यही भएर मलाई कुदिहाल्नु मन लाग्दैन। तर त्यो नकुदाइन्जेलमा त डर लाग्ने रहेछ, कुदाएपछि त स्मुथ सजिलै हुने रहेछ। म तर पनि खोइ अर्काको भनेपछि मलाई चाहिँ हतपति आँट आउँदैन। मैले मेरो भाइ घरको हुन्छ नि, घरको बाइक त मैले बरु लडेन लडेन बाल हो भनेर चाहिँ कुदाउँछु अलिकति हुन्छ नि, त्यही अनुसारले कुदाउँछु र वास्तव हुँदैन। यो अर्काको चाहिँ क्या ला केही भइहाल्यो भने ला, जति बेला पनि ला भन्ने मात्र उयो हुन्छ क्या मलाई चाहिँ अर्काको चाहिँ। अनि त्यही भएर मैले चाहिँ हतपति अर्काको कुदाउनु भनेपछि चाहिँ मेरो मरेकै जुनी हुन्छ। मा टर्निङै घुमेको थाहा पाउँदिनँ। अहिले चाहिँ हामी आस्थाकोमा आयौँ, अब आस्थालाई समातेर लिएर जानुपर्ने हुन्छ। खासमा भन्नुपर्दाखेरि साथीहरू, यो भिस्ट्रम लिएर मैले हाइवेमा कुदाएको फर्स्ट टाइम नै होला क्या। लाइक मैले उता धरानतिरमा साथीले ल्याएको बेला चाहिँ कहिले काहीँ चाहिँ यसो जस्ट यसो हुन्छ नि कुदाएँ है भन्ने टाइपको कुदाउनु चाहिँ कुदाएको थिएँ, तर यसरी काठमाडौँको हाइवेमा कुदाउन पर्यो। तर अहिले एकछिनमा चाहिँ मैले उसको के भन्छ आस्थाको आरएमजेड कुदाउँछु। मतलब यसको यो टाउकै कत्रो घन्टाउकै लाग्छ क्या मलाई। अनि यसो छिमेकी बाइक कुदाउनेहरूलाई, छिमेकी गाडीहरूलाई टस्स छुइयो हुन्छ कि जस्तो बाला मलाई डर लाग्छ क्या, फिल हुन्छ। त्यही भएर हो क्या मलाई अलिकति आँट नआउने। ल ल ल। अनि यो चाहिँ हाम्रो कलङ्कीको फेमस पुल त होला नि, चाइनिज अक्षरमा, चाइनिज हो कि कोरियन अक्षरमा लेखेको। यस्तो अन्डरग्राउन्ड पुलबाट चाहिँ सर जाँदैछौँ। जानु चाहिँ पर्ने कहाँ हो त्यो चाहिँ मलाई थाहा छैन। पर गएर आज हामी तिनजना मात्रै जानुला होइन नि त, बाँकी दाईहरू पनि हुनुहुन्छ। अनि अब त्यहाँ दाईहरूसँग टक्क लाएर भेला भएर अनि त्यहाँदेखि चाहिँ हाम्रो सुरुवात हुन्छ साथीहरू, सुरुवात। हेरौँ जानुपर्ने कहाँ फेरि मलाई पनि थाहा छैन। उसले भन्दै थियो ठाउँको नाम त यतादेखि यता यता हुँदै यता यता जाने भन्दै थियो, तर म भुलिहाल्छु क्या। मलाई त्यो आफू गइरहेको बाटोहरू भए मात्र त्यसको नाम थाहा हुन्छ, नत्र नयाँ ठाउँको नाम एकचोटि सुन्यो भने मलाई थाहा हुन्न। मान्छेहरूको यत्तिको चाहिँ फुर्सद हुनुपर्छ हेर्न, बाइकबाट हाम फालेर साथी बाइकबाट भुत्तै हाम फालेर त्यहाँ फोन गर्दै बसी चाहिँ आस्थाको नि यता ए आस्था पनि उत्रिसकेछ। आयो हजुर सबैले हेरे अचम्मै माने। लौ न आस्था, के हो हाम्रो यस्तो पाप भएको, अब एकमै घिस्रिनु पर्ने हुन्छ। यस्तो घिस्रिनु पर्यो भने कति पाप हुन्छ। सुस्मिता कहाँ बतासिसक्यो। अघिसम्म चाहिँ आस्थाले बाइक चलाइरहेको थियो नि त, सो त्यही भएर मैले चलाइनँ। अनि अहिले चाहिँ आस्था लडिसिन् क्या बिचरा। ल साथीहरू, तल यस्तो यस्तो चुम्मा दिनेवाला बाटो थियो, तर मैले त्यहाँ भिडियो नै खिच्न पाइनँ क्या, किनभने मेरो चाहिँ स्टोरेज फुल भएछ यो DJI को। अनि अहिले चाहिँ स्पेस खाली भइसकेको छ, अनि यहाँसम्म आयौँ। अघि त कसम साथीहरू, तपाईँहरूले सुस्मिताको भ्लगमा देख्नु सक्नुहुन्छ। ओहो, म त कसरी मैले ल्याइ पुऱ्याएँ भनेर म त आफै छक्क परेँ क्या। म त बेहोसी हालतमै कटायो होला क्या, बुझ्नु भएन। त्यो अत्तालिँदा अत्तालिँदै अब रोकिन मिलेन नि त, रोक्यो भने त त्यहीँ उतार्नु फर्क्यो, त्यो त 100% हो। अनि भ्लग बनाऊँ कि भन्छु सोध्छु, भ्लग बनाऊँ कि भन्छु सोध्छु, के को भ्लग चाहिँ त्यहाँ मान्छेको स्टोरेज फुल भएछ। तर पनि भिडियोमा चाहिँ त्यस्तो खतरा डरलाग्दो त देख्नु त देखिँदैन। तर कस्तो हुन्छ भने यहाँ हामीले आँखाले देखे जस्तो अप्ठ्यारो चाहिँ देखिन्न क्या फेरि भिडियोमा, त्यही चाहिँ अलिकति मन दुख्छ। अरू त सबै ठिकै छ। यो हातको नारीहरू दुखेर भगवान् कस्तो हुन्छ है। ए उही यो दाइ त यहाँ आएर हुटिङ मारे, मलाई त लाज लागेछ नि साथी। बेबो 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 गरेर मलाई सरम लाग्छ। तिमीले तारिफ गरिदिइहाल्यौ क्या, चाहिँदो भन्दा धेरै तारिफ हान्यौ क्या दाइलाई। साथीहरू भन्नुहुन्छ नि साथीहरू, सुस्मिताले के भन्ने भने त्यो दाजुलाई, ए बेबल त खतरा खतरा चलाउँछ खतरा भन्दैछ। अनि अघि के भन्छ बाबु, मैले बाइक कुदाउनु थालेपछि बेबो खतरा चलाउँछ बेबोले भन्दैछु, मेरो इज्जत राखेछ है नलडेछ है भन्छ। अब मैले त्यसको इज्जतको लागि मर्ने गरी कुदाउनु पऱ्यो क्या, बुझ्नु भएन कसरी बुझाउने होला। ला ए तर लाइक हुन्छ नि, अघि नै चाहिँ हामी यहाँनिर टुप्पी डाँडोतिर जाँदैछौँ। मलाई कहिले पनि उयो नै थाहा थिएन क्या, ओइ रोकिहालिस् होइन। अब म यहाँ रोकेर कसरी ल्याउनु माथि? ओह्रालोमा भिड छ। ए बाबा सातो नलानु न दाइ यार। ल ल ल जा, सबैजना गए, अब मेरो आँट हिम्मत सकियो, म त मरेँ। ल आएँ है, आँट हिम्मत मरेरै गयो त मेरो त। ए छ्या, बेजत भयो साथी हो त, म त के होला भनेर सोचेँ। छ्या दाइ, ए छ्या, अनि भिड छ कि भिड छ भने त्यो दाइले है, म त ए गर्लाम गुर्लुम झर्ने भिड होला नि सोचेँ क्या। ए तर मलाई हतपति डर नलाग्दो रहेछ है साथी, मैले बुझेँ, मुटु त भएकै छ है क्या हो। अनि तिमी झन् यहाँ छेउबाट चेपिरहेछौ भने बेबी भनिस् होइन। ओ my God, हेर्दै कस्तो आनन्द आउने ठाउँ। हुटिङ सुटिङ पनि मार्न आउँदैन क्या फेरि मलाई चाहिँ। ए वाह, हेर्नु त, आहा, कहाँ गयो त मेरो साथीभाइहरू? लौ न, यता रहेछ नि त रास्ता। बाङ्गो टेर आयो होइन,
बेबोले खतरा चलाउँदो रहेछ है तर है, त्यस्तो ठाउँमा पनि।
साथी भलग यसरी हाल्छौ तिमी भलग।
खुल्ला थाप। यो पछाडिको खुट्टा टेक्ने हो।
खुट्टा टेक्ने चाहिँ निकाल्ने। अब हामी त्यस्तो पछाडि मान्छे राख्ने हाल्यो होइन क्या हामी।
ए त्यही त नि, यत्रो हेर, यत्रो महँगो बाइकमा कसैलाई पछाडि राख्न पनि हुन्न।
हामी त एक्लै एक्लै हिँड्ने हो नि त, त्यही भएर अब साथी पनि निकालिदिन्छ, साथीलाई पनि हामी जस्तै बनाउनु लागिसक्यौँ हामीले। साथीको मेकअप बनाउनु
तिमीलाई पनि छुद्री बनाउने हो, छुद्री।
अब फेरि हालिदिनु पऱ्यो नि।
सुस्मिता नि मेरो सङ्गतले छुद्री भइसक्यो, अब उसलाई आस्थालाई पनि छुद्री बनाउने हो। ल साथीहरू, हामी त कस्तो नाइस तरिकाले आयौँ नि माथि डाँडामा। हेर्नु कस्तो खुल्ला चौरी छ, वाउ, एकदमै शान्ति वातावरणमा। अनि हामीसँग तिनजना दाजुहरू हुनुहुन्छ, अनि दाजुहरूले लिएर आउनुभएको कस्तो रमाइलो भइछ यता मुनिबाट। तर कस्तो उयो भएर क्या साथीहरू, हेर गति छाडा मान्छेहरू। बियर त म पनि खान्छु, नखाने होइन, तर खाएर म चाहिँ यस्तोहरू चाहिँ गर्दिनँ। हेर्नु त यहाँ कस्तो गरे खान् पापीहरू। मौसम धुम्म धुम्म छ, त्यही भएर चम्काउलो देखाएको छैन। लु जे भए पनि यस्तै देखा चाहिँ हेर्नु होला। साथीहरू, हामी चाहिँ जाति पोखरीदेखि फेरि लाग्यौँ। अब यसलाई ओह्रालो भन्ने कि उकालो गएको भन्ने कि कता गएको? ए पोखरी हो। तर यस्तो राम्रो, जे भए पनि पोखरी सानो भए पनि त्यो अघि हामी उभिएको ठाउँ त त्यो डाँडोमा चाहिँ यस्तो विधि फोहोर चाहिँ गर्न नहुने थियो क्या साथीहरू यार। त्यो यहाँ सायद त्यो क्याम्पिङ स्याम्पिङ आउँदो होला क्या, टेन्ट सेन्ट बोकेर बस्दै गरी, अनि तिनीहरूले होला क्या त्यस्तरी फोहोर गरेको क्या। ए बियर खायो होइन, खानुसम्म त ठिक छ, अनि त्यो फुटाएर टुक्रा टुक्री चाहिँ बनाउनु किन भन्ने धारणा हो है। त्यस्तो गतिविधिहरू चाहिँ कसैले पनि नगरौँ। ल ल अब फेरि सारा रा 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 सारा रा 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 सारा सारा सारङकोटको सिलेटो मेरो गीत भगवान। ए साथीहरू साथीहरू मात्र भन्नु मन लागेछ नि त आज त नि। बाटोको हालत अवस्था न्युटनमा पो रहेछ हौ किरिया बाइक त। के भयो? यस्तै छ साथीहरू, म त डोर्याएर घुमाइदिइहाल्छु नि, के चिन्ता र। लु चलो। ए बाबु कहाँ हो खासमा बाटो? अहो भर्खर खन्या बाटो हो जस्तो छ साथीहरू। कस्तो ओह्रालोमा चाहिँ के अब कस्तो यो क्लच तान्दा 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 मेरो त यो हातको नसाहरू दुखेर सत्यानाशै हुन्छ नि मेरो त। मुनि डाँडा चाहिँ डेन्जर बबाल देखाएको भाइ। सुस्मितालाई फेरि यो डाँडो देखेर डर लाग्छ क्या। अब कुन ठाउँ होला, अब काठमाडौँको नजिक नजिकैको ठाउँ हो नि साथी, तर कस्तो बबाल देखे है। जुनै ठाउँ भए पनि राम्रो छ, ठिक छ। खै कता हो जानुपर्ने, तर दाइहरूले कस्तो राम्रो गाइड गरेर ल्याउनुहुन्छ नि, टक्क खुसी लाग्ने क्या। ल हाइवे निक्ल्यो, अब चाहिँ यहाँ रोडबाट चाहिँ म साथीलाई कुदाउन दिन्छु। केही आछ त मेरो अगाडि पछाडि? ल साथी रोक नि त, त्यो साथी कुदाउँछ होला। ओहो rider Susmita, hello rider Susmita, big fan ma'am, big fan. कस्तो चिसो भएको भाइ, हामी मुनि त अनि कलङ्कीमा त तातेर कस्तो भइथियौँ, अहिले त हेर्नु न पुरै अझै पनि यता पुरै ढुसो लागिरह्यो कस्तो भएछ। ओहो घामलाई त ढुसेलाई खाइदिएछ कप्लक्कै। ल अब आस्था आउँछिन् परबाट। आखिर सुस्मिता कहाँ चढ्दैछिन् त? आखिर सुस्मिता किन झाडीमा छिरिन् त? आफूलाई नै बाइक कुदाउन आउँदा चाहिँ पछाडि बसेर हिँड्नु चाहिँ अलिक नरमाइलो लाउने क्या। यसको फेरि यहाँ हेर्नु न हौ, ब्रेक नै के जाति भइगएर निक्ल्यो अरे। साथी सुन न, हेर न, तिमी खतरा हो क्या, तिमी ब्रेकै नहानी लान सक्छौ। यस्तो गऱ्यो भने यसको कहाँ झर झर यो बाला हुन्छ नि, लाइक अब यस्तो रातो रङमा देख्यो भने चाहिँ मलाई हो त्यो चाहिँ डट बाइक हो जस्तो लाग्छ है। अनि अब त्यो पर आरएमजेड छ नि, त्यो आरएमजेड देख्यो भने चाहिँ कता डट होइन। ओइ ठोकाउ छेस, कति छुद्री रहेछ यो, धेरै छुद्री भइसक्यो आजकल। पहिल्यैदेखि क्या हाम्रो त्यो चिन्दादेखि आँखाले थाहा पाएदेखि डट बाइक चाहिँ यस्तो हुन्छ है भनेर देख्दाखेरि यस्तो देखेर यस्तो जस्तो लाग्छ, अब अहिले त्यस्तो आइसक्यो। तर यसलाई हेरेर त त्यसलाई पाल्नु धेरै सजिलो, यसले त कति पेट्रोल खान्छ। ल साथीहरू खाउँ अब। अघि नै त हामीले काँचो कुचुक्क परेको बदाम बिस्कुट खाएको थियौँ, अहिले त ए कस्तो यो त मुलायम खालको रहेछ है। अघि त साह्रो न साह्रो थियो, अघि नै चाहिँ हामीले दुधको चिया र बदाम बिस्कुट खाएको थियौँ होइन, माथि खै कुन चाहिँ डाँडोमा, अनि त्यहाँ त कस्तो साह्रो साह्रो थियो, यो त मुलायम खालको रहेछ नि। बदाम पनि माथि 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 मात्र टाँसेको छ है यो बदाम, झमक्कै रातै पर हौ। आमामामा आज त डाँडा काँडा डुलेर तर कस्तो रमाइलो भयो। अब यस्तो रमाइलो भयो भनेर चाहिँ म भन्न सक्दिनँ कि, तर रमाइलो भयो ल।
अनि यो रमाइलो गराइदिएकोमा को कोलाई धन्यवाद भन्नुपर्छ रे साथी?
कसैलाई भन्दिनँ म,
मलाई नभने नि अरूलाई त भन्नु है।
कसैलाई किन भन्छु, मेरो मन त्यो जबरजस्ती भन्नु लाएर हुन्छ?
ल नभन्न त, यस्तो छुची, ओए कति छुची हो यो त बाबा।
भन्दिनँ त। तिमीलाई पनि यस्तै हो भनेको।
लौ न, लौ न नि।
अस्ति तिमी म कहिलेदेखि हाम्रो भेट भएको त्यतिखेरदेखि तिमी मेरो सङ्गत लागेको भए अस्ति हामी त्यो छिमेकीसँग कति बाँच्न सक्थ्यौँ।
ए बाबा लौ नि।
थोरै मात्र बाजी, तर म खुसी भएँ मेरो साथी बाजी कम्तीमा, नत्र त बाँच्दिनँ नि त यो त, त्योसँग त बाँच्नै पर्ने हो साथी, बुझ्यौ नि।
हेर हेर, म यसको सङ्गतमा धेरै हिँड्दिनँ जस्तो छ साथी हो। अब तोडिन्छ सम्बन्ध चाँडै नै।
ल भर्खरै तोडी डराउँछ पनि फेरि त्यस्तै थुक्का।
होइन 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 होइन, ल ल ल ल ल ल ल ल ल तोड्यो त्यसमा ल ल ल ल।
ल घर गएर राम्रै भयो जस्तो हुन्छ आज तेरो।
मसँग बाँच्यो भनेर आज मलाई डर लाग्छ, धन्न म बाँचेँ, मलाई त्यो खुसी लागिरहेछ। ल आज चाहिँ हाम्रो राइडको लागि होइन एकदम धन्यवाद।
हाम्रो ड्राइभर हुनुहुन्छ एकदमै राम्रो, ऊ पनि गर्नुहुन्छ, रास्ता देखाउनुहुन्छ, रास्ता क्या गल्तीमा रास्ता देखाउनुहुन्छ।
यता हेर्नु त, धन्यवाद। अनि बाहिर हुनुहुन्छ के गर्नुहुन्छ? ल thank you.
अनि यहाँ अर्को दाइ पनि हुनुहुन्छ।
यसरी गर्न पर्छ बुइनी, यसरी हिँड्न पर्छ, यताबाट यता थिच्न पर्छ, यो यसरी यति नम्बरमा भनेर मजाले गतिलो रास्ता देखाउनुहुन्छ। यहाँनिर छन् दुई चारजना बुढाहरू, बोल्नुभन्दा धेरै he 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 देख्नुभयो नि, he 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 यस्तै गरेर अघि भेट भएदेखि मलाई देखेदेखि बेबो दिदी he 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 he, अहिले पनि के भन्छ भनेर सोच्दा सोच्दा गरेँ आए। अनि बेबो दिदी म भ्लग बनाउँछु नि भनौँ। अब भ्लग बनाउँछु भनेपछि त ओहो अब सपोर्ट गर्नु पर्यो नि त बुढाहरूलाई। लु खै बनाउन त भन्छु है, मोबाइल छैन भन्छु एबा। अनि मोबाइल नबिना त नि दाइले हेर्दै हुनुहुन्छ त्यहाँ। अनि मोबाइल नबिना चाहिँ के भ्लग बनाउने रहेछन् भन्छु। उनीहरूले भन्नु खोजे चाहिँ मेरो भ्लगमा आउँछु भनेर रहेछन् है। अनि के भन्न खोजे बुझेन कि मेरो भिडियोमा आउने भनेको भन्छु, he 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 गर्छन् फेरि। देख्नुभयो नि आज भोलिका बुढाहरू यस्तो छन्। पहिला पहिला हामीलाई त बाटोमा मान्छे देख्दा डर लाग्थ्यो, समातेर झोलामा हालेर लान्छ कि जस्तो लाग्थ्यो। अहिलेको बुढा त he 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 गर्छ, मान्छे देख्दै पछि he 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 फेरि गर्छ। हेर्नु यहाँ he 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 देख्यो नि होइन। खै तिमीहरू भलाद्मी भयो भने मात्र म राख्छु नि यो क्लिप फेरि। ल यहाँ लु सबैले आफ्नो आफ्नो यहाँ परिचय देऊ, पाले पालो। तिमीहरू स्कुल जाँदैनौ? जान्छ नि है। अनि स्कुलमा डिसेन्ट के भन्छ, डिसिप्लिन भन्ने थाहा छैन? अनि स्कुल जाने बुढाहरू यस्तो he he he. मैले के भने भर्खरै, मैले आफ्नो आफ्नो इन्ट्रोडक्सन देऊ भने के भन्ने? लु पाले पालो। ल फर्स्टमा को भन्ने, सुन्ने गरी भन है लु। ल यहाँ आफै आफै क्यामेरामा देखियो है, मैले देखेको छुइनँ। लु
लास्ट नमान न।
लु
मेरो नाम चाहिँ भवानी तामाङ हो।
लु यसरी त भने, यसरी त भने।
मेरो नाम रिस्ता तामाङ हो।
अह भएन हुन्न, अब त म यहाँ नजिकै आएर खिचाउने हो। लु सुरु तिमीबाट, ल ट्याक्क आफ्नो परिचय देऊ।
मेरो नाम रिस्ता तामाङ हो।
घर कहाँ हो?
फर्पिङ।
हो ल तिम्रो पालो।
मेरो नाम सरगम मगर।
नहाँसी भन, म त मान्दिनँ फेरि।
मेरो नाम सरगम मगर हो।
मेरो दारा पनि छ भन। ल तिम्रो पालो।
मेरो नाम निवासी तामाङ हो।
तिम्रो त खुट्टा कान्यो नि त अनि के यस्तो? ल ल ल ल ल धन्यवाद है, धन्यवाद। ल नमस्कार, मेरो नाम चाहिँ बेबो तामाङ ल है। बुढाहरूले नै हँसाउँछन् हौ। ल साथीहरू, जिन्दगीको गोरेटोमा आज पहिलोचोटि काठमाडौँ भ्यालीमा राइड हान्यो, म एकदमै धेरै खुसी छु। फाइनली अब अहिले चाहिँ हामीले आस्थालाई घर छोडिदिएर आइसक्यौँ है। अनि चट्ट लगाएर देख्न सक्नुहुन्छ हामीले दुध लिएर आएका छौँ, किनभने यो घरका मान्छेहरू 12, 11, 12 9 बजीसम्म सुत्दैन। भात खाएर सुते पनि अब त बुके सुके बनाउने काम हुन्छ नि त, आधा रातमा भए पनि चिया चाहिँ यिनीहरूलाई खानै पर्ने हुन्छ। साथी यो हाम्रो हो र?
हो।
ए हाम्रो यस्तो खालको मन्टी प्लग थियो, ल बोकेर आऊ त्यसो भएदेखि म त दुध बोकेको छु।
ए आन्टी, मेरो छोराको कि 9 लाख रुपियाँ खै त? मेरो 9 लाखको खै त?
आइया ल साथीहरू आइपुग्यो। ममा पिसाबले यति च्यापे के भन्ने होला, कसलाई दुःख पोख्ने होला।